सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
NTV Plus।
नेपाल कृषि अनुसन्धान परिषद नार्कका मुख्य क्रियाकलापहरूमध्ये यसले विकास गरेका विभिन्न बाली र तिनका जातहरूको मूल बिउ उत्पादन गर्नु पनि एउटा हो। मूल बिउ नार्कले कृषक सहकारी संस्था, निजी बिउ उत्पादक कम्पनी र कृषक समूहहरूलाई वितरण गर्छ। मूल बिउलाई यी संस्था र कम्पनीहरूले पुनरुत्पादन गर्छन्। पुनरुत्पादित बिउ प्रजनन बिउ बन्छ। यी संस्था र कम्पनीहरूबाट कृषकहरूले प्रजनन बिउ खरिद गर्छन्। प्रजनन बिउको कृषक स्तरमा पुनरुत्पादन थालिएपछि यो उन्नत बिउ बन्छ। सुनसरी जिल्लाको तरहरा स्थित नार्क अन्तर्गतको कृषि अनुसन्धान निर्देशनालयले पनि विभिन्न अन्नबालीहरूको मूल बिउ उत्पादन गर्छ। निर्देशनालयले हाल धान, गहुँ, मकै र तोरीका केही जातहरूको बिउ उत्पादन गर्छ। निर्देशनालयले उत्पादन गर्ने मूल बिउका जातहरू प्रतिकूल जलवायु सहन सक्ने खालका हुन्छन्, उत्पादन बढी दिने खालका हुन्छन् र कृषकहरूले बढी रुचाउने प्रकारका हुन्छन्।
अब अहिले हामीले चाहिँ जस्तै भनौँ न, अब अहिले किसानहरूको पनि अब जग्गा जुन धेरै रूपमा ठुलो जग्गा पहिले हुन्थ्यो, अहिले जग्गाको किसानको जग्गा चाहिँ घट्दै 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 गएको छ। उहाँहरूले चाहिँ अब थोरै जग्गामा चाहिँ धेरै फलाउने, दुई बाली तिन बालीसम्म लिने चाहिँ उहाँहरूको चाहिँ इच्छा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई अब धान पनि अब कुनै छिट्टो पाक्ने, कुनै ढिलो पाक्ने धानहरू हुन्छ होइन। त्यसमा चाहिँ अब उहाँहरूलाई चाहिँ जतिसक्दो छिटो पाक्ने धान उत्पादन, धानको बिउ दिएर चाहिँ अर्को बाली अर्को बाली अर्को बाली लगाएर चाहिँ त्यो सीमित एरियाबाट चाहिँ धेरै फलाउनको लागि उहाँहरूलाई फाइदा होस् भन्नको लागि चाहिँ हामीले चाहिँ सकभर छिटो पाक्ने धानहरू हामीले अहिले उत्पादन गरेका छौँ र किसानले पनि छिटो पाक्ने धान नै खोजिरहेको छ अहिले। किनभने उहाँहरूलाई अहिले हामीले असोजमा पाक्ने धान दियौँ भने उहाँहरूलाई असोजको 15-20 मा अथवा आलु लगाउन, तोरी लगाउन उहाँहरूलाई सजिलो हुन्छ। छिटो पाक्ने धानहरू अहिले हामीले चाहिँ धेरै फोकस गरिरहेका छौँ। त्यस्तै अब कुनै किसानहरूको चाहिँ अब जग्गा अब एकदम पानी नै पानी उम्रिने होइन, धेरै पानी हुने नसुक्ने ठाउँहरूमा चाहिँ अब धेरै पानी सहने जातका धानहरू जस्तै स्वर्ण सब एक भयो, साम्बा मसुली सब एक भयो, राधा बाह्र जुन धानहरू छ जो चाहिँ धेरै पानीमा पनि त्यो चाहिँ ढल्दैन र राम्रो फल्छ, त्यस्तो धानहरू छ। अनि कुनै किसानको होला अब पानी नलाग्ने अब होइन, आकाशे खेतीमा खेती गर्नुपर्ने कति त्यस्तो ठाउँहरूको मान्छेको किसानको लागि चाहिँ हामीले सुक्खा सहने जातहरू हर्दिना के अरे सुक्खा धान 3हरू होइन, सुक्खा धान 1 अनि हर्दिना 3हरू जुन अलिकति सुक्खामा पनि हुन्छ त्यो धानहरू चाहिँ उत्पादन गरेर किसानले पनि त्यही धानहरू धेरै रुचाइराखेको छ अहिलेको केसमा चाहिँ। र अब कतिपय मान्छेहरू अब अहिले हामी धेरै शौखिन भइसक्यौँ, मोटो चामलको भात रुच्दैन हामीलाई, मिठो चाहिन्छ, मसिनो चाहिन्छ, अझ बास्ना पनि आओस् भन्ने किसानको चाहना हुन्छ। र कतिपय किसान मात्रै होइन नि त खाने भनेको त सबै उपभोक्ता भनेको त हामी सबै नेपाली नै हो, कुनै कर्मचारी होला, कुनै व्यवसायीहरू होला, कुनै सबैलाई त मिठो धान खोज्छन्। र त्यस्तो अहिले चाहिँ त्यो भएर चाहिँ अहिले स्वादमा पनि मिठो र चामल मसिनो खालको धानहरू धेरै अहिले उत्पादन के अरे किसानहरूले खोजिराखेको र उहाँहरूको त्यो भनौँ न त्यो धान चाहिँ धेरै माग गरेको। र अनि बासमती टाइपको जुन बास्ना आउने धानहरू छ, बासमती धानहरू पनि अहिले चाहिँ धेरै किसानहरूको माग पनि छ, त्यही अनुसारमा हामीले फोकस पनि गरिरहेका छौँ। र अहिले कोशी प्रदेशमा अब यो धान सुपर जोन भन्ने कार्यक्रमहरू के के चलाइराखेको छ, त्यो कार्यक्रमले गर्दाखेरि पनि अहिले चाहिँ एकदमै धान चाहिँ धेरै फलाउनुपर्छ भन्ने एउटा किसानमा मानसिकता पुगेको छ भने त्यसको लागि चाहिने राम्रो के हो त भन्दा एउटा पार्ट बिउ पनि हो र बिउ चाहिँ राम्रै हुनुपर्छ भन्ने चाहिँ अहिले चाहिँ धेरै किसानमा पुगिसकेको छ। पहिले पहिले जब कि किसानहरूले बिउ राख्दाखेरि चाहिँ अलिकति आफ्नै घरमा उब्रेको बिउहरू फलाउने चलन पहिले पहिले थियो भने अहिले त्यो होइन रहेछ। अहिले चाहिँ बिउ चाहिँ वास्तवमा राम्रो हुनुपर्ने रहेछ र सम्बन्धित निकायबाट बिउ लिनुपर्छ भन्ने चाहिँ अहिले किसानको दिमागमा चाहिँ पुगिसकेको छ अहिले, र त्यसरी नै उहाँहरू पनि आउनुहुन्छ।
निर्देशनालयको तरहरा अनुसन्धान स्थलमा उत्पादन हुने मूल बिउ लिन वरिपरिका जिल्लाहरूबाट कृषक सहकारी संस्था, निजी बिउ उत्पादक कम्पनी र कृषक समूहहरू यहाँ आउने गर्छन्। परिस्थितिवश कहिलेकाहीँ उत्पन्न हुने समस्या बाहेक यी संस्था र कम्पनीहरूले नार्कले उत्पादन गरेको मूल बिउमा बढी भरोसा गर्छन्।
यो धानको बिउ लिन भनेर आएको यहाँ हामी ठुलोबारे कृषि सहकारी मार्फत दुईजना प्रतिनिधि आएका छौँ। अब यसमा हाम्रो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर चाहिँ यो योजनामा झापामा दुईवटा थियो होला, त्यसमा हाम्रो परेको छ एउटा यो धान जोन अन्तर्गत। हामी चाहिँ त्यहाँ 180 हेक्टरमा धान लाउने भनेर सिफारिस लिएर आएको, तर हामीलाई त बिउ त यहाँ अहिले 100-150 मात्रै दिने कुरा भइरहेछ। हाम्रो माग चाहिँ 300 भन्दा बढीको थियो, हामी चाहिँ 300 बोरा। अब यो बिउै नपाएर चाहिँ होइन, अब यो तरहराको बिउ भन्दाखेरि एउटा एक किसिमले एउटा किसानमा छाप छ, तरहराको बिउ चाहिँ थोरै मिहिनेतमा अलिक धेरै उत्पादन दिन्छ कि जस्तो गरेर किसानले बुझेका छन्। अब यो कहाँसम्म के हो थाहा छैन। अनि बिउ भण्डारण गर्न पनि अप्ठ्यारो हुन्छ, पानी पर्छ, झरी हुन्छ, अब त्यतिखेर मेसिन आउँछ, ठुलो मेसिन काट्छ, लिएर गइहाल्छ सबै। अब त्यो सुकाउने कसले के गर्ने, बिउ आइहाल्यो भने चाहिँ भन्छन् मान्छेले सबै धान बेचिहाल्छन् त्यतिखेरै। अब 1000-1100मा अब भाउ यसपालि अस्तिको गत वर्ष पनि आएकै थियो काँचै धान। त्यो हुनाले अब अहिले यहाँ मोटामोटी 70-75 रुपियाँ केजी पर्दो रहेछ। त्यसमा पनि किन्नको लागि किसान चाहिँ तयार छन्, तर बिउ चाहिँ पर्याप्त पाइँदैन रहेछ यहाँ। म त पहिलोचोटि आएको यहाँ बिउ लिनलाई, बिउ त ठुलै गाडी लिएर आएको थियौँ, बिउ त 150 मात्रै दिनुहुन्छ अरे अहिले चाहिँ होइन। यो अब अहिलेलाई सिफारिस गरेको यो हल्दीनाथ 1, हल्दीनाथ 3 अनि यहाँ चैते 5 भनेर यो बिउ पाइँदो रहेछ। चैते 5 त हामीले मङ्सिरमा पनि कार्तिकमा पनि काट्यौँ, त्यो असारमा रोपेर। त्यसमा चाहिँ वर्षाको कारणले के भयो, अलिक भुस बढी आयो त्यसो त्यो धानमा। र त्यो धानमा अहिले मान्छेले के भने त्यो धान चाहिँ नरोपेर हल्दीनाथ 1 चाहिँ रोप्ने भन्ने खालको चाहिँ धेरै हाम्रो सहकारीमा पनि मिटिङमा चाहिँ हल्दीनाथै ल्याउने भनेको थियो, तर हल्दीनाथ बिउ अलिक कमै रहेछ यहाँ। चैते 5मा चाहिँ अब त्यो वर्षाको कारणले के भयो, अलिक भुस चाहिँ बढी फल्यो यसपालिको धानमा, अस्ति कार्तिकमा फल्दाखेरि। अब यहाँ सरहरूलाई बुझ्यो पनि हामीले, यो अलिक यस्तो भयो सर, किन बिउमा खराबी हो कि भन्दा त्यो होइन बिउमा खराबी, यो मौसमको खराबीले गर्दाखेरि केही समस्या आयो होला, भुस अलिक बढी भयो भन्ने खालको कुरा गर्नुभयो। अहिले त्यो पनि लगेर रोपिँदैछ। अब होइन, हामी लगभग 8-10 वर्षदेखि रेगुलर बिजी धान चाहिँ हाम्रो एरियामा सबैजनाले प्रत्येक घरका प्रत्येक किसानले नै यो धान रोप्ने गर्छन्। सजिलो पनि हो। एक वर्ष दुई वर्ष अगाडिदेखि अगाडि पहिला चाहिँ बरु भाउ चाहिँ थिएन, र पनि 400-500 रुपियाँ मन हुँदा पनि मान्छेले धानै रोप्थे। मकै सकै यता गाउँमा त्यति इन्ट्रेस्टै गरेन झापामा हाम्रो एरियामा चाहिँ। अब अहिले त गत 1-2 वर्षदेखि त धानको भाउ राम्रो पाएकोले कुनै खेत बाँझो छैन अहिले। तपाईँको तोरी रोपिन्छ, फापर छरिन्छ, अनि त्यो पाक्ने बित्तिकै बिजी धान रोपिहालिन्छ। बिजी धान पाक्छ, फेरि अर्को धान ठिक्क रोप्ने बेला भइहाल्छ। 3 बाली त सबै जमिनमा लाग्छ अहिले। अर्को जिरा मसिनो भनेर त्यो मसिनो जातको हुन्छ, त्यो पनि कहीँ कहीँ रोपेका छन्। अब तर त्यो तुलनामा यो हल्दीनाथ चाहिँ बढी उत्पादन गर्छ, फल्ने चाहिँ अलिक बढी नै फल्छ यो। प्रत्येक बिघामा हाम्रोतिर मोटामोटी 100 मनको हाराहारी फल्छ यो धान। एक बिघामा 100 मन चाहिँ तपाईँको हुन चाहिँ अब हामी काँचो काट्छौँ, आज मेसिन लाग्छ, राखौँ यस्तै चटालमा, आँगनमा, तिरपालमा जेमा राखे पनि भरे 2-4 घन्टा भयो काँटा सुरु भइहाल्छ। बिघाको 100 मन फल्छ यो धान, फल्छ। हामीले फलाएको पनि छौँ, हामी काँटा पनि गर्छौँ।
स्वाद कस्तो छ?
अब फेरि त्यो उत्पादन गर्नेले खाँदैन यो धान। अहिलेसम्म चाहिँ हामी कुनै कुनै मान्छेले अब यो धान हामीले खाने दिए मङ्सिरकै मात्रै राख्दा खाने खाइहाल्छौँ, त्यो खानालाई स्वाद पनि अलिक पुरानो हुँदै गएपछि त राम्रै हुन्छ पनि भन्छन्। अब कोही कोही मान्छेले राखेका हुन्छन्, अब चारो गाईलाई खोले, अब मकै नै 1200-1300 रुपियाँ मनपर्छ, त्योभन्दा त सस्तो धानै भयो। अब पिठो त चाहियो, सुँगुर पाल्नेलाई पिठो चाहियो, बाख्रा पाल्नेलाई चाहियो, गाई पाल्नेलाई, भैँसी पाल्नेलाई होइन। त्यो काँचो चिज सुकाउन अप्ठ्यारो भएर पनि त्यो धान चाहिँ सर्लक्कै बेच्ने काम गर्छन् क्या किसानले।
असारको चटारोमा धान पाक्छ। अब भ्याइ नभई छ, पानी झरी एकैछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ। अब कहाँ सुकाउने, कसले भ्याउने, सुकाउने फुर्सद छैन। अनि सबै बेचिदियो। अनि यो बिउ खोज्नलाई अहिले मान्छेले हाहाकार भइरहेको छ। बिउ तपाईँको 300 बोरा पनि अहिले बिक्री भइहाल्छ। आज झार भने आजै सकिन्छ बिउ। इन्डियन बिउहरू आउँछन्, नआउने होइनन्। हाम्रोतिर अब हामी त बोर्डर साइडकै मान्छे, लगभग लगभग अब त्यहाँबाट बोर्डर, इन्डियाको बोर्डरमा पनि निर्भर छन्। मकैको बिउहरू डिगल ब्याङ्क जान्छन्, यताका तलका दमुना के अरे गौरीगञ्जदेखि तलको बजारमा पनि इन्डियाबाट छिरेर बिउ विषादीहरू ल्याउने गर्छन् किसानले। तर धानमा चाहिँ भने जस्तो विश्वसनीयता छैन धानमा। जस्तो यहाँबाट लगेपछि यति दिनमा भनेको यति दिनमा पाक्छ, यो बिउ त्यही बिउ हुन्छ। तर इन्डियन बिउहरूमा धेरैचोटि मान्छेले धोका खाए। तपाईँको रन्जित धान जस्तो बढेको बढे हुने, साउनमा मात्रै पाक्दिने कहिलेकाहीँ, अब त्यस्तो खालको रोप्यो भने अब यो त टाइममा पाक्छ। यो तपाईँको जेठ 15देखि जेठ अन्तिम असार पहिलो हप्तामा यो धान निस्किसक्छ, हाम्रोतिर निस्किहाल्छ। जेठ 15देखि धान पकाएर निकाल्न थाल्छन् होइन। अब लगभग लगभग बिउ राख्ने हामी सुरु गरिसक्यौँ। माघमा अब सरहरूले त 22 दिनको बिउ भन्नुहुन्छ नि, हाम्रोतिर चाहिँ 1देखि 1.5 महिनाकै रोपिन्छ रोप्न चाहिँ। अब किनभने मौसममा बढ्दै बढ्दैन त्यो बिउ, बढाउन चिसोमा एकदमै गाह्रो। अब अलिकति उखाल्न मिल्ने त हुनुपऱ्यो। त्यो गर्दाखेरि उखाल्न मिल्दा मिल्दै ढिलो त भइहाल्छ, एक महिना कटिहाल्छ। अनि सरहरू एक बिघालाई एक बोराले भन्नुहुन्छ, हामी चाहिँ 2 बोरै लगभग लगभग बियाड राख्नुपर्छ हुन्छ। उम्रिँदैन पुरै चिसोमा, अब कठाङ्ग्रिन्छ। अब अहिले पो घाम लागेको छ, 2 दिन हुस्से लाग्ने बित्तिकै अलिकति पानी जम्ने बित्तिकै त्यो बिउ मरिहाल्छ।
निर्देशनालयको तरहरा अनुसन्धान स्थलमा वार्षिक 70 देखि 100 टनको परिमाणमा मूल बिउ उत्पादन हुन्छ। निर्देशनालयले वार्षिक 1500 देखि 2000 किलोग्रामको परिमाणमा प्रजनन बिउ समेत उत्पादन गर्ने गर्छ।
मुख्य गरी चाहिँ हामीले धान, गहुँ, मकै र तोरी यति बालीमा चाहिँ हामीले बिउ उत्पादन गरिरहेका छौँ। र बिउ उत्पादन गर्दाखेरि हाम्रो सबैको प्राय गरेर हामीले मूल बिउ नै उत्पादन गरेर किसान समक्ष पुर्याउनको मूल बिउ नै उत्पादन गरिरहेका छौँ। र धानको केसमा भन्यो भने हामीले धानको बिउ उत्पादनको लागि जात छान्दाखेरि चाहिँ हामीले जुन अब यो कोशी प्रदेश एरियाभित्र जुन किसानहरूले बेसी रुचाइएको जातहरू हुन्छ, अब त्यसमा जात त धेरै धानको हुन्छ, तर अब किसानहरूलाई एकदम राम्रो मन पराउने जातहरू चाहिँ हामीले अलिकति त्यसको बिउ उत्पादन नै धेरै गरिरहेको छौँ। अहिले हामीले यहाँ अहिले गरिरहेको यो वर्ष गरिरहेको चाहिँ हामीले 9-10वटा जातहरू छ। त्यसमा पनि विशेष गरेर तरडा 2 भन्ने अहिले नयाँ सिफारिस गरेको धान छ, त्यो एकदम राम्रो भइरहेको छ। तरडा 2 छ, अनि अर्को स्वर्ण सब 1 भन्ने, राधा 12 भन्ने, अनि बहुगुनी 2, लल्का बासमती, कालो नुनिया, त्यस्तै धानहरू हाम्रो 12वटा लगभग हामीले यहाँ बिउ उत्पादनमा गरिरहेको छौँ अहिले हामीले चाहिँ। हाम्रो धानको बिउ उत्पादन हामीले लगभग हाम्रो यो फार्ममा एरिया भनेको हामीले लगभग 25-26 हेक्टर प्राय गर्छौँ। कुनै बेला अब अलिकति जग्गा नराम्रो भएकोले कहिले चाहिँ अब हामीले अलिकति ठाउँ छोड्नुपर्ने, कहिले घटी बेसी हुन्छ एरिया चाहिँ। र त्यो अनुसारले बिउ उत्पादन पनि 70देखि लगभग 100 टन मूल बिउ हुन्छ र प्रजनन बिउ त्यस्तै 1500देखि 2000 किलोसम्म हुन्छ। यहाँ चाहिँ अहिले कस्तो छ भन्दाखेरि हामीले चाहिँ अब यो बिउ उत्पादन गरेको हाम्रो मूल बिउ जुन हामीले फलाएको हुन्छौँ, यो चाहिँ अहिले वितरण प्रक्रिया भनेको चाहिँ अहिले यो एसक्युसिसी अन्तर्गत चाहिँ डेसिस एउटा सफ्टवेयरबाट चाहिँ हामी डेसिस प्रोग्राम अन्तर्गत चाहिँ हामीले यो बिक्री वितरण गर्नुपर्ने हो होइन। गहुँको केसमा त्यो एकदम लागु नै भइरहेछ, तर धानहरूको केसमा चाहिँ अब हामीले किसानहरू नजिकैको किसानहरू आउँछन् भने उहाँहरूलाई एक दुई बोरा दिनलाई दिइराखेको छौँ। तर हामीले खासमा दिने भनेको चाहिँ बिउ उत्पादन गर्ने सहकारी, कृषक सहकारीहरू होइन, कम्पनीहरू र ज्ञान केन्द्र मार्फत प्रदान गरेका जुन समूह सहकारीहरू हुन्छन् उहाँहरूलाई मात्रै यो बिउ चाहिँ हामी दिन्छौँ, मूल बिउ चाहिँ।
विभिन्न कारणहरूले बिउको माग र आपूर्ति बीचको सन्तुलन एकनास हुँदैन। कहिलेकाहीँ माग नहुँदा बिउ निर्देशनालयको भण्डारमा रहन्छ र कुनै साल बढी माग हुँदा पर्याप्त आपूर्ति हुन सकिरहेको हुँदैन।
अब किसानको अब कोशी प्रदेशमै भन्ने हो भने त अब धानको एरिया त धेरै मास स्केलमा छ नि त, धेरै किसानले लगाउँछन् र मूल बिउ उत्पादन गर्ने संस्थाहरू भनेको सीमित छौँ।
धेरै संस्थाहरू छैनन् जसलाई धेरैलाई अधिकार पनि दिएको हुँदैन। र अब हामीले मूल बिउ फलाएर त्यो जुन सहकारीहरूलाई दिनुपर्ने उहाँहरूको जुन डिमान्ड हुन्छ नि, डिमान्ड चाहिँ अब हामीले फुलफिल गर्नु त पर्ने हो, तर अलिकति कुनै कुनै वर्षहरू यस्तो हुन्छ कि डिमान्ड धेरै भइदिन्छ, बिउ थोरै भइराखेको हुन्छ। फेरि कुनै कुनै वर्ष डिमान्ड थोरै भइराखेको हुन्छ, बिउ कहिले कहिले स्टक पनि बसिरहेको हुन्छ। त्यो भएर चाहिँ अब किसानहरूको आफ्नो उहाँहरूको घर घरमा जानको लागि चाहिँ अब जुन गाउँमा अब ज्ञान केन्द्रहरू मार्फत बनेको जुन बिउ उत्पादन कृषक सहकारीहरू छन् उहाँहरूले चाहिँ उहाँहरूलाई दिनुपर्ने हो। तर यहाँ भइदिन्छ के भन्दाखेरि तरोडाको बिउ अलिकति उहाँहरूलाई अब राम्रो लागेको होला, त्यो भएर किसान डाइरेक्टै आफै यहाँ लिन आइदिनुहुन्छ क्या, टाढा टाढाबाट आइदिनुहुन्छ। अनि उहाँहरू टाढाबाट आएपछि एक बोरा दुई बोरा चार बोरा बिउ दिन नदिउँ भने पनि बिउ यहाँ छ कसरी नदिने, फेरि उहाँहरूको आफ्नै किसिमको गुनासो होला होइन। दिउँ भने चाहिँ हामीले त्यो बिउ खासमा मूल बिउ हामीले किसानहरूलाई दिने बिउ होइन, यो चाहिँ सहकारी जो बिउ उत्पादन गर्छन् सहकारीहरू हुन्छ उनीहरूलाई मात्रै दिनुपर्ने बिउ हो। किसानहरू आफै पनि आइदिन चाहिँ उहाँहरूलाई हामी नलानुहोस्, हाम्रो तपाईँलाई दिन मिल्दैन भन्दाखेरि उहाँहरूले चाहिँ कहिले कहिले तपाईँहरूले किन नदिएको बिउ, हामीले बिउ हामीले चाहिए अनुसारले पुगेको छैन भनेर त्यस्तो क्वेसन बेला बेला आउने गर्छन्। मकैको हुन्छ, गहुँको हुन्छ र तोरीको हुन्छ। गहुँमा चाहिँ हामीले अहिले जम्मा चारवटा जातको गरिरहेका छौँ होइन, गौतम जात, विजय अनि आदित्य र बिएल 4341 भन्ने। अनि मकैमा रामपुर कम्पोजिट 1 भन्ने छ र तोरीमा चाहिँ मोरङ तोरी 2, यो जातहरूको चाहिँ हामीले बिउ उत्पादन गरेको छौँ अहिले। हामीले हाम्रो बिउमा सबैमा राम्रै त्यस्तो गुनासो त्यति धेरै आएको छैन, किनभने अलिकति हामीले यहाँ फलाउँदा पनि मूल बिउ हो, त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर नै गरिराखेको हुन्छौँ। अन्त स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि हामीले अब अहोरात्र खटेर होइन बिउ राम्रो क्वालिटीको निकाल्नको लागि बरु बिउ थोरै होस् तर क्वालिटीको होस् भन्ने हिसाबले हामीले चाहिँ गरिराखेको हुन्छौँ। र उहाँहरूको त अब बिउमा त त्यति उ छैन, बिउ राम्रै भनेर नै सबैजनाले लगिराख्नु भएको छ, त्यस्तो धेरै कमेन्टहरू हामीलाई आएको छैन। माग अनुसार आपूर्ति गर्न हामीले सकिरहेको छैनौँ, किनभने मकैको पनि अब धेरै माग आइरहेको हुन्छ, हामीसँग अब उत्पादन थोरै हुन्छ। गहुँको त झन् कुरै नगरौँ, गहुँको त जहिले पनि माग धेरै हुन्छ, उत्पादन हामीले कमै भइरहेको हुन्छ, पुऱ्याउन सकिरहेको हुन्छौँ। धानको केसमा केही हुन्छ कि भनेर कोसिस गर्छौँ, तैपनि त्यो पनि कहिले कहिले पुग्दैन, कहिले कहिले बढी भइदिन्छ।
कृषकहरूले देशभित्रै विकास गरिएका बालीका जातहरू खेती गर्नु सुरक्षित हुन्छ। देशभित्र विकास गरिएका बालीका जातहरूमा कदाचित देखिने समस्याको समाधान सहज हुन्छ। तर देशभरिका कृषकहरूलाई पुग्ने गरी मूल बिउ र प्रजनन बिउको उत्पादन गर्न नार्कसँगै सरोकारवाला समूह, संस्था र कम्पनीहरूको संस्थागत क्षमता पर्याप्त हुनुपर्ने हुन्छ।